नमस्कार तथा स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानल लोकसेवा प्रेप एनपीमा। आजको प्रश्न नम्बर 1 रहेको छ, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ अमरसिंह थापा र भीमसेन थापा, अप्सन बी रहेको छ गजराज मिश्र र चन्द्रशेखर उपाध्याय, अप्सन सी रहेको छ ब्राडसा र पेरिस ब्राडसा र अप्सन डी रहेको छ रणबहादुर शाह र भीमसेन थापा। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी गजराज मिश्र र चन्द्रशेखर उपाध्याय। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ जङ्गबहादुर राणा, अप्सन बी रहेको छ भीमसेन थापा, अप्सन सी रहेको छ पेरिस ब्राडसा र अप्सन डी रहेको छ रणदीप सिंह। र यस प्रश्नको सही विकल्प रहेको छ पेरिस ब्राडसा। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, राउटे जातिले बोल्ने भाषालाई के भनिन्छ? राउटे जातिले बोल्ने भाषालाई के भनिन्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ खाम्ची, अप्सन बी रहेको छ खाम्जी, सी रहेको छ कुसुन्डा, डी रहेको छ काइके। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए खाम्ची। यसै गरी प्रश्न
4 रहेको छ,
बनकरिया तथा चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? बनकरिया तथा चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ खाम्जी, अप्सन बी रहेको छ खान्जी, अप्सन सी रहेको छ काइके, अप्सन डी रहेको छ मगर। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए खाम्जी। यसै गरी प्रश्न नम्बर 4 रहेको छ, डोल्पाको ताराकोट क्षेत्रमा बोलिने स्थानीय भाषालाई के भनिन्छ? डोल्पाको ताराकोट क्षेत्रमा बोलिने स्थानीय भाषालाई के भनिन्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ कुसुन्डा, अप्सन बी रहेको छ खाम्जी, अप्सन सी रहेको छ काइके र अप्सन डी रहेको छ थारू। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी काइके। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, कार्तिक नाचको चलन चलाउने मल्ल राजा को हुन्? कार्तिक नाचको चलन चलाउने मल्ल राजा को हुन्? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ जगत प्रकाश मल्ल, अप्सन बी रहेको छ सिद्धिनरसिंह मल्ल, अप्सन सी रहेको छ श्रीनिवास मल्ल र अप्सन डी रहेको छ भूपतेन्द्र मल्ल। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी सिद्धिनरसिंह मल्ल। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, कार्तिक नाचको सुरुवात कहिले गरिएको थियो? कार्तिक नाचको सुरुवात कहिले गरिएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ विक्रम सम्वत 1679, अप्सन बी रहेको छ विक्रम सम्वत 1720, अप्सन सी रहेको छ विक्रम सम्वत 1801 र अप्सन डी रहेको छ विक्रम सम्वत 1855। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए विक्रम सम्वत 1679। यसै गरी प्रश्न नम्बर 7 रहेको छ, भक्तपुरमा पाँच तले नेतापोल मन्दिर बनाउने राजा को हुन्? भक्तपुरमा पाँच तले नेतापोल मन्दिर बनाउने राजा को हुन्? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ रणजित मल्ल, अप्सन बी रहेको छ यक्ष मल्ल, अप्सन सी रहेको छ भूपतेन्द्र मल्ल, अप्सन डी रहेको छ जयस्थिति मल्ल। यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी भूपतेन्द्र मल्ल। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, नेपालको कुन ठाउँको खुकुरी संसारभर प्रसिद्ध मानिन्छ? नेपालको कुन ठाउँको खुकुरी संसारभर प्रसिद्ध मानिन्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ पाल्पा, अप्सन बी रहेको छ भोजपुर, अप्सन सी रहेको छ सल्यान र अप्सन डी रहेको छ बागलुङ। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी भोजपुर। यसै गरी प्रश्न नम्बर 9 रहेको छ, सार्क सचिवालय नेपालको काठमाडौँमा राख्ने निर्णय कुन शिखर सम्मेलनले गरेको हो?
सार्क सचिवालय नेपालको काठमाडौँमा राख्ने निर्णय कुन शिखर सम्मेलनले गरेको हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ पहिलो शिखर सम्मेलन, अप्सन बी रहेको छ दोस्रो शिखर सम्मेलन, अप्सन सी रहेको छ तेस्रो शिखर सम्मेलन, अप्सन डी रहेको छ चौथो शिखर सम्मेलन। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी दोस्रो शिखर सम्मेलन। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, सार्क सचिवालयको उद्घाटन कहिले गरिएको थियो? सार्क सचिवालयको उद्घाटन कहिले गरिएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन् सन्
1986।
अप्सन बी रहेको छ सन् 1985, अप्सन सी रहेको छ सन् 1987 र अप्सन डी रहेको छ सन् 1988। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए सन् 1986। र प्रश्न नम्बर 11 रहेको छ, किराँत वंशका प्रथम र अन्तिम राजा क्रमशः को को हुन्? किराँत वंशका प्रथम र अन्तिम राजा क्रमशः को को हुन्? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ यलम्बर र गस्ती, अप्सन बी रहेको छ भूमिवर्मा र जयकामदेव, अप्सन सी रहेको छ मानदेव र अंशुवर्मा र अप्सन डी रहेको छ भुक्तमान र स्तङ्को। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए यलम्बर र गस्ती। Thank you everyone for watching and to subscribe to our YouTube channel Loksewa Prep NP.